बाधा त्यो डराउन दिने चिज हो जब तपाईँ आफ्नो लक्ष्यबाट आँखा हटाउनुहुन्छ। सुन्दा सामान्य अनि अचम्म लाग्ने यो भनाइ हाम्रो जीवनको लागि धेरै महत्त्वपूर्ण अनि उपयोगी छ। जब यसको भाव बुझ्छौँ नि अनि यसको महत्त्व थाहा हुने गर्दछ। समस्या तिनीहरूलाई आउँछ जसले आफ्नो लक्ष्यबाट आँखा हटाइसकेको हुन्छ। जब तपाईँ आफ्नो लक्ष्यमा तल्लीन हुनुहुन्छ, आफ्नो लक्ष्य मात्रै देख्नुहुन्छ भने तपाईँको बाटोमा आउने हरेक समस्या तपाईँले कहिले देख्नु हुँदैन। एउटा 120 स्पिडमा गुडिरहेको गाडीले अगाडि आउने कुनै पनि चिजहरूलाई देखेको हुँदैन, रोक्ने गर्दैन। समस्या हरेक क्षेत्रमा आउँछ, हरेक चिजमा आउने गर्दछ, तर त्यो देख्नु नदेख्नु तपाईँको कुरा हो। जब समस्या तपाईँमा आउँछ, तपाईँले लक्ष्य देख्नुभयो कि समस्या देख्नुभयो, त्यो तपाईँको कुरा हो। जब तपाईँ लक्ष्य देख्नुहुन्छ नि, त्यति बेला तपाईँलाई समस्या कुनै पनि आउँदैन। म एउटा सानो कथाले तपाईँलाई केही अझ बुझाउने प्रयास गर्छु। एकजना महिला, उनी हिँड्नको लागि साह्रै अल्छी गर्ने गर्दथिन्। एउटा सहरमा सपिङ गर्न गएकी। जब उनी व्यस्त सहरमा हिँड्दै थिइन्, तब एउटा चोरले उनको साथबाट उनको ब्याग लिएर भाग्यो। उनी यताउति हेरिन्, त्यहाँ कतै गाडीहरू पनि थिएनन्, तर उनलाई त्यो ब्याग त्यो चोरबाट उत्काउनु नै थियो। त उनी आफ्नो लक्ष्य तय गरिन् र चोरको पछि पछि भागिन्। उनलाई त्यो चोरलाई भेटाउनको लागि धेरै समस्या अवरोध आए, तर ती समस्यालाई कहिल्यै देखिनन्, किनकि उनले त्यो ब्याग कसरी पनि छुटाउनु थियो। उनी कहिले 10-15 मिनट हिँड्न नसक्ने मान्छे चोरलाई भेटाउनको लागि आधा घन्टासम्म दौडेर भागे। हो, जब हाम्रो दिमागमा आफ्नो लक्ष्य सेट हुन्छ र हामी खालि लक्ष्य मात्रै देख्छौँ, तब तपाईँको जीवनमा कहिले त्यस्ता बाधा समस्याहरू आउँदैनन्। साथी हो, समस्यालाई कहिले नहेर्नु, खालि तपाईँको लक्ष्य सेट गर्नु अनि लक्ष्यमा अगाडि बढ्नुहोस्। सफलता पक्कै मिल्नेछ। मेरो शुभकामना तपाईँलाई। हस्त धन्यवाद।